Hello, good morning everyone, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि भ्लग चाहिँ बिहान बिहान 6:30 बज्छ अहिले चाहिँ यतैबाट स्टार्ट गर्दैछु मैले, गर्नको लागि चाहिँ यतैबाट स्टार्ट गर्दैछु। ओभर करायो क्या, अनि त्यही भएर म चाहिँ यहाँ चारो दिनु भनेर आइहालेको। दिमाग खराब गरिसक्यो, चारो त रेडी भइसकेको छ, दिन मात्र बाँकी। लु अब यिनीहरूलाई म चारो दिँदैछु है। आज त मेरो श्रीमान सघाउने पनि हुनुहुन्न, श्रीमान सघाउने हुनुहुन्न उतापट्टिको। ला के गरेको हौ तेरिका, यो मान्छे त बिहोरै छैन के। हेर न यहाँ यतापट्टि सुँगुरलाई लिएको चारो त ग्यालाङ्ग घोप्टाइदिइ त हाल्यो त हौ, त्यो पनि सबै हौ। के भएको यार, यही नि अब चारो दिनु उता हौ। त्यो खालको मान्छे छ। बिहान बिहान यहाँ दिमाग पो तताइदिन्छ त के, न्यु पनि के खोज्नु म त, मैले फेरि यति रिस उठेपछि रिस उठ्छ। कस्तो खालको मान्छे यार, ज्याममै घोप्टिहाल्यो नि। अब यहाँभित्र छिर्छु म। कस्तो खालको मुन्छे रहेछ यार। फेरि मलाई यस्तो कन्सिरी तातिरहेको थियो, रिस उठिरहेको थियो। लट्टा गर्नुपर्ने सबै उठाउनु, अब सबै उठाउनु। हत्तेरिका। अब म चाहिँ यहाँभित्र पस्छु। चारो दिनुलाई खोर हल्का सफा त गरिदिनु पऱ्यो होइन। हा हा हा, my God, छिर्नुपर्छ यहाँ टक्क लाएर। अब झन्डै चिप्ल्यो। खोरका इधर यसो हाल्दै, यो देखो मैले अघि पानी बगाएकोले गर्दा अलिक बगिरहेछ। अनि अहिले चाहिँ टक्क लाएर सरसफाइ कार्यक्रम सुरु। उता मेरो श्रीमान अर्को खोरमा पस्नुभयो। मैले पस्नु गर्नु त भनेको होइन, तर आफै पस्नुभयो, कोही बात छैन। बुढाबुढी मिलेर काम गरेपछि कस्तो खालको बिहोरा हौ, ढेक्कालो हौ मलाई त। छ्या, हेर्नु न त्यो भन त्यो टस टाँसेर। होइन के भएको आज यो सुँगुर मारो त यार किचेर। आए ला कस्तो हौ ढेकालेको मलाई, त्यो मेरो कट्टु नै भिजाइदियो एक साइडमा। दुईजना मिलेर बाँडेर काम गर्यो भने छिट्टो पनि हुन्छ क्या। एकजनाले त अब कहिले हो कहिले एक घन्टा लाग्ने काम आधी घन्टामै सकिन्छ, मिलिजुली गरेर बाँडीचुँडी गरेर गऱ्यो भने छिटै काम सकिन्छ। अरू पनि काम भ्याउनु पर्ने हुन्छ होइन। अब यहाँको सकियो लगभग, म निस्किन्छु। उतापट्टि गर्नु हुँदैछ यो श्रीमानज्यूले चाहिँ। मलाई सुँगुरले आज यस्तो मलाई घात गर्यो कि हेप्यो कि दिमाग खराब भयो क्या। उता जान उता जा। अनि जिन्दगीमा आरिस गर्ने मान्छेहरू कति हुन्छ, डाहा गर्ने मान्छेहरू कति हुन्छ। यस्तो आरिस डाहा गर्ने मान्छेहरूलाई फुल्ली इग्नोर गरेर चाहिँ सबैजना जिन्दगीमा अघि बढ्नुपर्छ होइन। के गरेको के हो यस्तो यस्तो उस्तो भन्ने धेरै हुन्छ, तर आफूले फुल्ली इग्नोर हानेर चाहिँ अगाडि बढ्नु सक्नुपर्छ है सबैजनाले। अरूको कुरा सुनेर कहिले भलो हुँदैन। राम्रो हुन त सबै मान्छेले नराम्रै सिकाउने नराम्रै भन्ने पनि हुँदैन होइन, कतिपय राम्रो चिताउने भलो चिताउने राम्रो सिकाउने पनि हुन्छ जिन्दगीमा। त्यही भएर सक्यो बर्बाद कम्पनी। यो झोल दिनु अब यहाँभित्रको खत्तम। लु यति मिठास गरेर खाँदैछन्। त पानी त चिटिक्क म उयो लिएर आउँछु ल, जुठो पानी। जुठो पानी पनि छ मसँग। यहाँ कुखुरालाई पनि दिनुपर्ने छ, कुखुरालाई पनि दिनुपर्ने छ होइन। घाँटी पनि दुख्ला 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 भएर पहिला यता पानी खाइसकेको छैन रहेछ। यो यस्तो क्या अस्ति अस्ति क्या अब यहाँ खाँदा खाँदा मैले यो हालिदिन्थेँ कि, अनि त्यता र यता यता र यता गर्दै जुधेको जुधेको उफ्रेको उफ्रेको गर्ने। अनि आज चाहिँ ए आज भन्नाले अलिक दिन भयो कि पहिला यताको चारो फिनिस गरिसक्छ, खाइसक्छ, अनि खाइसकेर चाहिँ यो लगाइदिने भनेर गरेको, नत्र भने पुरा क्या यता पनि छछल्काएर छछल्काएर उता खान्छ यता खान्छ यता खान्छ गर्दै आएर आएर अनि त्यही भएर चाहिँ गरेको। अब सोहोर सबै सोहोर्नु, अब दिनभरि काम छैन, यो दानाहरू टिप्दै बस्नु। अब सुन्नुभयो, दिनभरि काम छैन, दाना टिप्दै बस्नु गन्दै। ल हुन्छ। कस्तो त नि हौ बाफ्रे, आँखा झिमिक के के भन्छ नि दुर्घटना घट्यो भने जस्तो।
सुँगुरले लडा।
सुँगुरले लडाएको? ए मलाई थाहै थिएन। ठुलो सुँगुरले चाहिँ लडाएको होला। ठुलो सुँगुरले लडाएको हो? हो ठुलो सुँगुरले हो। कहाँ हो भन्छ त हौ, औँला ठहराइरहेको छु देखाइरहेको छु हो त भन्ने होइन क्यारे। कुखुरालाई दिन्छु म त, बिर्सेको कुखुरालाई। अनि यहाँ चाहिँ मल यहाँको निकालेर यता थुपार्नु भएको छ। अब यो चाहिँ अलिक सुक्खा भएपछि चाहिँ अगाडि लाने भने, किनभने झोलै झोल पानी पानी थियो नि त, अनि पुरा चुइँदै चुइँदै जान्छ भनेर चाहिँ यता राखिराख्नु भएको छ। अब अलिक बारमा अलिक सुकेपछि त्यसलाई फेरि अगाडि बारीमा लाने, किनभने अब उयो के पो भन्छ उयो टाइम पनि भयो, अब मकै रोप्ने पनि। तर अब हामी चाहिँ गाउँ जान लागेको छौँ, त्यहाँबाट झरेपछि मात्र काम हुन्छ। आया यसो टाउको दुख्यो क्या, छक्क लगाएर कुखुरालाई लज्जा। अनि यस्तो फोहोर गरेको छ कि यिनीहरूले, फेरि म त चारो भन्छ कुखुरा चारो पनि यहाँ किन्नुपर्ने छ। हल्का हल्का फुल्का यो लाउनु त बेलुका यो पखाल्छु म। घाँटी पनि यस्तो भएको छ कि घाँटी दुख्ला दुख्ला क्या, बच्चाहरूले जे खाए पनि बिसाउँछ भन्छ नि त्यस्तै क्या। म पनि हल्का चिसोहरू पानीहरू खानु हुँदैन, घाँटीहरू पुरा स्टप भइहाल्छ दुख्नुलाई। यस्तो नि सजिलो ध्यानको छु नि त, त्यही भएर। अब यिनीहरूले कतिखेर खाइसक्छ र यहाँ दिनु मैले चारो लगाइदिनु पर्ने। अनि यसलाई नि पखाल पखाल गरेर लगाइदिन्छु। झिँगा भन्किन थालिसक्यो यहाँ अब। अनि ल हेर्नुहोस्, चारो चाहिँ म यसरी दिन्छु होइन। अब के भन्नु र, गाह्रो छ, गाह्रो त के भन्नु, अलिकति दुःख त हुन्छ नि होइन, तर सबभन्दा सजिलो है, सबभन्दा सजिलो यही हो सुँगुर पाल्नु नै। यहाँ हेर्नु न, यहाँ कता देखाउनु, कसरी देखाउनु, सबै ढेसिएर अघि सुँगुर त हौ पुरा ढेसिएर के, त्यसले मलाई एट्याक गर्यो। त्यो बुच्चाले चाहिँ मलाई, अलिक ठुलो बुच्चाले चाहिँ कस्तो गरिदिएको क्या, ठुङ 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 ढेकालिदिएको क्या, रिस पोखाएको जस्तो।
म चाहिँ खाएको हेर्दैछु, यहाँ खाइसक्नु आँटिसकेको छ यिनीहरूले। अनि यो खाइसकेपछि चाहिँ म यहाँ चारो हालिदिन्छु। अनि अब यसो गफसफ हानौँ न भनेको गफै आउँदो छैन। पानी पनि पर्न लागिरहेछ, वेदर यस्तो यस्तो देखिँदैछ। हिजो त पो गर्मी थियो, आज चाहिँ पानी पर्लै जस्तो छ, खै के हुने हो। अनि पेट हिजोदेखि दुखिरहेको छ मेरो चाहिँ। हेर्दा यसले मलाई हेर्दा चाहिँ चारो माग्नु ल लागेको छैन, यस्तो चारो माग्छ, उफ्री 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 माग्छ क्या होइन। अनि चारो एकजना भाइले पनि भनिराख्नु भएको थियो कमेन्टमा, चारो कहाँबाट ल्याउनुहुन्छ लोकेसन भनिदिनु भनेर। अब लोकेसन चाहिँ भिडियो चाहिँ म अहिले बनाउन सक्दिनँ। अब एक्ज्याक्ट यहाँ भन्दाखेरि पनि फेरि त्यो दोकान चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँको चाहिँ मान्छे यहाँ बगुवामा बस्नुहुन्छ त्यो दिदी, अनि यहाँ फोन गरेपछि मात्र आउनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब लोकेसन भिडियो दिए पनि त्यो प्रायः दोकान बन्द हुन्छ रत्नचोकको होइन, धरान 17 पर्छ रत्नचोक। अनि जस भोपा क्याम्प नजिकै भनौँ न, कतिलाई थाहा हुँदैन कुन चोक चोक भनेर, तर भोपा क्याम्प भन्ने बित्तिकै थाहा हुन्छ मान्छेलाई प्रायः जस्तोलाई, त्यहाँ हो। अब लोकेसन भिडियो नि एक दिन त म बनाइ नै दिन्छु होइन। अनि चारोको लागि म कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु। त्यो चाहिँ अब म गाउँबाट आएर भनौँ न, अब अहिले त म भ्याउँदिनँ किनभने अब हामी गाउँ पनि जान लागेको छौँ। अनि अब लोकेसन भिडियो बनाउनुको लागि चाहिँ अब म कि त चारै लिन जानुपर्ने हुन्छ होइन। अब मेरो चाहिँ अहिले चारो छ त्यहाँ बोरामा सकेको छैन, अनि त्यही भएर चाहिँ म कुनै दिन लोकेसन भिडियो म राख्छु अनि कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु होइन। सजिलो हुन्छ नि त, लोकेसन भिडियो हेरेपछि थाहा सजिलो पनि हुन्छ, अनि कन्ट्याक्ट नम्बर त भइगयो होइन। यहाँ मलाई यहाँ माग्नु आइसकेको चारो पर खाँदैछ, चाटेकै छैन, खाइसकेको छैन। त्यही हो। अब त्यो लोकेसन भिडियो चाहिँ म एकदम जसरी पनि बनाउँछु होइन। अझै फार्मको पनि लोकेसन भिडियो, सुँगुर फार्मको पनि लोकेसन भिडियो बनाउँछु भनेको थिएँ, तर त्यो चाहिँ मैले पनि भ्याएको पनि छैन, किनभने टाढो छ नि त यहाँबाट अलिक। अनि एक त साधन छैन, कि त जानु पऱ्यो बसमा कि त जानु पऱ्यो टेम्पूमा होइन। अनि साधन भए चाहिँ एकदम सजिलो हुन्छ लोकेसन भिडियो बनाउनु चाहिँ। अनि त्यही भएर it's okay, कुनै दिन त पनि बनाउला, केही बात छैन होइन। अनि यस्तै छ जिन्दगी। अब म उठेँ, यिनीहरूलाई म चारो लगाइदिन्छु। पेट दुखेर त्यस्तै यस्तो बेकरार भएको छ क्या यिनीहरू अघिदेखि कतिखेर लगाइदिन्छ भनेर। यस्तो बेताब आतुर भएर खाँदैछ क्या फेरि। तिनजना तिनटाले खाँदैछ। अनि उतापट्टि पल्लोपट्टि पनि लगाइदिन्छु, यिनीहरूलाई मात्र दिए त हुँदैन के अरे, अर्कोलाई पनि लगाइदिनु पर्यो। फेरि ठुलोले एब्बर खानै दिँदैन, बाँच्छन् भयो त। मिलिजुली नै खाँदैन र नि यिनीहरू पनि। अनि यतापट्टि अर्कोलाई लगाइदिन्छु, सानोलाई पनि लगाइदिनु पर्यो। मेरो बुढोले चाहिँ यहाँ झिँगै भन्किने गरी सबै उखाएर जानुभएछ, हेर न। अन्त चारोको नाश बर्बाद। यिनीहरूले पनि पुरा हेर्दैछ मलाई, पर्खिरहेको रहेछ, ताक्दैछ यहाँ। ल खाऊ मज गर केटा हो। अब यतापट्टि दिन्छ अलिकति। अझ मेरो यहाँको काम फिनिस। अहिले एकछिन एकछिनमा आएर चाहिँ पानीहरू हेर्दै थपिदिने गर्छु। अहिलेको लागि चाहिँ चारो सारो दिएर जान्छु।
यति नै हो आजको मेरो काम होइन। अनि अब भिडियो पनि म यहीँ अन्तिम गरिदिन्छु, मेरो पनि काम छ होइन। अनि म भ्याउँदिनँ, यहाँ ढाक्क लगाएर बसिदिउँ न भिडियो अन्तिम गर्नुलाई पनि। सो त्यही हो होइन। अब त्यही कुरा अब जहिले म भनिरहेको छु, सुँगुरको लागि के छ कसो छ जानकारी तपाईँहरूलाई चाहिएमा मलाई कमेन्ट गर्नु होला होइन। सिलायो क्या, अनि कमेन्ट गर्नु होला, म भर्सक बताउने प्रयास गर्छु। अनि यस्तै छ होइन, अब हावापानी यस्तै छ, डढेलो लाग्दैछ ठाउँ ठाउँमा, सबैजना जोगिनु होला जङ्गल जाँदाखेरि। अनि त्यही भन्छु। अब अरू त्यस्तै छ अहिलेको चैत वैशाखको मौसम। अनि आउनु नि यहाँ, आउनु त, यहाँ आउनु न, आउनु न, आउनु न, फुलमाला ल्याऊ, दियो अगरबत्ती ल्याऊ, के हो मान्ने हुन त आउनुलाई? हँ के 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 भन्छ, यहाँ आउनु न, यसो झलक्क देखा पर्नुलाई आउनु न। कपाल काटेर त वान एन आर्मी जस्तो दिँदैछ त। खोइ सल्युट हान्नु त एकचोटि, सल्युट खोइ हान्नु न।
कसलाई तिमीलाई?
अँ मलाई नानी कसलाई हान्नुहुन्छ सल्युट? त्यही हो, आया गल्यो। भिडियो पनि बनाउँदैछु, चारो पनि दिँदैछु, अलिक गल्नु त गलिन्छ होइन, त्यो पनि केही छैन, परिश्रमको फल मिठो हुन्छ। अनि यही भन्दै छोराले चप्पल चाहिँ कत्रो ल्याएको थियो? ओ my God, चप्पल छैन तिम्रो? त्यहाँ 3-4 जोड 5 जोडै होला चप्पल। यो के हो, चप्पलै नपाएको हो त मेरो छोराले? हाँ ल यति नै हो आजको लागि चाहिँ। अब बुढा पनि यता आउनुभन्दा आउनुहुन्न, पर पर भाग्नुहुन्छ। अब अरू जोड यता जानु उता जानु, ए नगर न, नगर न, फेरि हेर न यहाँ म भिडियो अन्तिम गर्नु आँटेको, कस्तो खालको मान्छेहरू रहेछ। जाउ जाउ दुईजना, यो बा उयो लगेर जाउ न, जाउ जाउ, के डिस्टर्ब गरेको सबैजनाले। ल भन्दैछु त नि,
के?
सुँगुर खोरमा त चप्पल लाएर आउने होइन त, यस्तो महँगो यो 1800 कि कति सयको चप्पल त। स्वर भाँचेर एउटाको भस्मे डन जस्तो भएको छ। सो यति आज यति नै होइन। अब यहाँ मलाई भुलाउन नकार गर्छ मान्छेहरूले। अनि यति भन्दै आजको भिडियो चाहिँ यहाँ गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thanks for watching, bye bye, have a good day.